के देश हाम्रो हजुरआमा सुशीला कार्की र गृहमन्त्री ओम अर्यालले चलाउनु भएको हो? उहाँहरूलाई यो जनताले चुनेर ल्याएको हो? होइन। आज कुन शक्तिले यो देशमा हाबी भएर यो देशलाई खेलाउँदैछ, चलाउँदैछ? आज त्यो दर्दनाक मतलब एउटा अन्धकार परिस्थितिमा हामी छौँ। एउटा तिलक चन्दन लाउने, सेतो कपडा लाउने धर्मगुरुले किन बोल्या होला यो जोगी मान्छे आश्रममा नबसेर भजन कीर्तन नगरेर यो किन यहाँ आएर राजनीति भाषण दिइरहेछ भने? अरे बाबा, यो राष्ट्र रहेन मेरो धर्म रहन्छ, यो राष्ट्र रहेन मेरो पशुपतिनाथ रहन्छ, यो राष्ट्र रहेन म यो देशको नेपाली नागरिक भएर रहन पाउँछु। म एउटा नेपालको नागरिक भएको हैसियतले म के भन्न चाहन्छु भने यदि यो देशमा यस्तै अस्थिरता रहने हो भने भोलि हामी नेपालीहरूले पस्ताउनु पर्ने समय आउँदैछ। शान्तिपूर्ण आन्दोलन गर्छु भनेर बोल्न पनि नदिने, यो भने त भोलि चुनाव कसरी होला र भन्ने कुरामा पनि उहाँहरूले चुनावै भोलि हुन दिँदैनौँ भन्ने यस्तो असन्तुष्ट जनाइसक्नु भएको छ। यो कुरालाई पनि मनन गर्नुहोस् हजुरहरूले। यता दलको जुन दर्ता प्रक्रियाको कार्यक्रमहरू उहाँहरूको के के थियो हिजो आज अस्ति आज के के छ त्यो पनि रोकियो, त्यो पनि गर्न दिएको छैन उहाँहरूलाई। अनि यतापट्टि आन्दोलन गर्छु शान्तिपूर्ण, म देशको सबै नेपाली जनताको आवाजलाई बोल्छु भन्दाखेरि पनि राति गएर गुन्डागर्दी शैलीमा चोरले गर्ने काम नेपाल सरकारले गरेको छ। अर्काको घरमा गएर राति 11 बजे फोड्नुपर्छ, गेट फोड्नुपर्छ। बिहान समय थिएन के बिहान जाँदा चाहिँ सम्भव थिएन प्रशासन, नेपालको प्रशासनले उहाँ दुर्गाजीलाई समात्न? राति डकैती शैलीमा चोर जस्तो तरिकाले जाने हो, नेपाल सरकारको बेइज्जत भएन। मध्यरातमा कसैलाई जबरजस्ती एउटा राज्य संयन्त्रमा बसेर, राज्य शक्तिको स्थानमा बसेर चोरको जस्तो शैलीमा, डकैती शैलीमा अर्काको घरमा गएर गेट तोडेर त्यसरी सुतिराखेका मान्छेलाई चाहिँ हस्तक्षेप गरेर मतलब त्यसरी उहाँलाई पक्रेर ल्याउनु पर्ने काम यो राज्यले अहिले गरेको यो अहिलेको कार्य प्रस्तुतिले गर्दा यो नेपाल र नेपालको राज्य संयन्त्र र यो राज्य प्रशासकले चलाइरहेछ। अब यो देखेर हामीलाई लाज भइसक्यो। तपाईँहरू एउटा दुर्गा प्रसाईसँग डराउनु भएको, तपाईँहरू यत्रो परिवर्तन आन्दोलन गरेर देश सिंहदरबार जलाएर तपाईँहरूले हासिल गरेको यत्रो सत्तामा एउटा दुर्गा प्रसाई तपाईँहरूलाई भारी परेको हो। उहाँले उठाउनु भएको एजेन्डा र मुद्दा त्यो हामी सबै नेपालीहरूको हित हुने एउटा एजेन्डा भएको हुनाले हामी सबैले यसमा समर्थन जनाउन आएका हौँ। अब अहिले त यहाँ बोलेर बाहिर निस्किँदा निस्किँदै ऊ त्यहाँ फेरि गिरफ्तार भन्ने भएर अर्को समाचार बन्न सक्ला। तर मैले त काठमाडौँको नगरपालिकाको मेयरको अस्ति राति एक दिनको स्ट्याटस सुन्दाखेरि हामीहरू भोलिपल्ट बिहान उठेर आज यस्तो भएर नि भनेर कसैलाई सुनाउन पनि हामीलाई लज्जास्पद अवस्था थियो। ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। उपस्थित सम्पूर्ण पत्रकार महोदयज्यूहरू, साथै मञ्च आसीन राष्ट्रवादी राष्ट्रप्रेमी नागरिक बचाउ अभियानका अभियन्ताज्यूहरू, साथै युवा महानुभावहरू सबैमा म युवा सन्त श्रीनिवास अभिवादन टक्राउन चाहन्छु। म यहाँ कुनै औपचारिक कार्यक्रम लिएर त आएको होइन, तर यहाँ पत्रकार सम्मेलनको कार्यक्रममा हाम्रो धार्मिक एकीबद्धता रहोस्, हाम्रो यसमा समर्थन रहोस् भन्नको निमित्त हामी यो कार्यक्रमलाई समर्थन जनाउन पनि आएका छौँ। र अहिलेको यो अमानवीय व्यवहार जुन राज्य सत्तामा बस्ने हाम्रा प्रशासकीय महानुभावहरूले जुन यो व्यवहार देखाउनु भएको छ, अमानवीय व्यवहार, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। किनभने हाम्रो धर्मले नै के भन्छ भन्दा रात्रिमा त एउटा घरमा कुनै पशुपन्छी आएको छ भने पनि बास बसाउनुपर्छ, घरबाट बाहिर निक्लिन दिनु हुँदैन, साँझमा आएको पाहुनालाई पनि राख्नुपर्छ भन्ने यस्तो मूल्य मान्यता, संस्कार र संस्कृति धर्ममा आस्था राख्ने हामीहरूको माझ आज हामीले कस्तो घटना देख्यौँ भने राति सुतिराखेका ठाउँमा मध्यरातमा कसैलाई जबरजस्ती एउटा राज्य संयन्त्रमा बसेर, राज्य शक्तिको स्थानमा बसेर चोरको जस्तो शैलीमा, डकैती शैलीमा अर्काको घरमा गएर गेट तोडेर त्यसरी सुतिराखेका मान्छेलाई चाहिँ हस्तक्षेप गरेर मतलब त्यसरी उहाँलाई पक्रेर ल्याउनु पर्ने काम यो राज्यले अहिले गरेको यो अहिलेको कार्य प्रस्तुतिले गर्दा यो नेपाल र नेपालको राज्य संयन्त्र र यो राज्य प्रशासकले चलाइरहेछ। अब यो देखेर हामीलाई लाज भइसक्यो। तपाईँहरू एउटा दुर्गा प्रसाईसँग डराउनु भएको, तपाईहरु यत्रो परिवर्तन आन्दोलन गरेर देश सिंहदरबार जलाएर तपाईहरुले हासिल गरेको यत्रो सत्तामा एउटा दुर्गा प्रसाई तपाईहरुलाई भारी परेको हो। दुर्गा प्रसाईको एउटा विचारसँग सबैको चाहिँ सम्बन्ध होला आफ्नो ठाउँमा छ। उहाँको व्यक्तिगत विचारमा उहाँले के बोल्नुहुन्छ, बोल्न जान्नुहुन्छ जान्नुहुन्न, उहाँको व्यक्तिगत ठाउँमा जे छ त्यो म उहाँलाई यो विषय ल्याइरहन चाहन्न, त्यो उहाँको आफ्नो व्यक्तिगत विषय भयो। तर उहाँले उठाउनु भएको एजेन्डा र मुद्दा त्यो हामी सबै नेपालीहरूको हित हुने एउटा एजेन्डा भएको हुनाले हामी सबैले यसमा समर्थन जनाउन आएका हौँ। अब अहिले त यहाँ बोलेर बाहिर निस्किँदा निस्किँदै ऊ त्यहाँ फेरि गिरफ्तार भन्ने भएर अर्को समाचार बन्न सक्ला। हुन त यसमा पटक पटक यो त हामीले धेरै भोगिसक्यौँ कि, तर परिस्थिति कस्तो रह्यो भने यो देशमा आज न एउटा सच्चा अभिभावक छ, यो देशमा न एउटा देश र माटोलाई माया गर्ने न कुनै एउटा त्यस्तो संयन्त्र शक्ति छ। तपाईँ हामी नेपालीहरू नै असुरक्षित भइसक्यौँ। तपाईँ पत्रकारज्यूहरूलाई नै अनुभव होला देश कुन अवस्थामा पुगिराखेको छ, कहाँ पुगिरहेछ त देश, देश कसले चलाइरहेछ थाहा छ तपाईँहरूलाई? के देश हाम्रो हजुरआमा सुशीला कार्की र गृहमन्त्री ओम अर्यालले चलाउनु भएको हो? उहाँहरूलाई यो जनताले चुनेर ल्याएको हो? होइन। आज कुन शक्तिले यो देशमा हाबी भएर यो देशलाई खेलाउँदैछ, चलाउँदैछ? आज त्यो दर्दनाक मतलब एउटा अन्धकार परिस्थितिमा हामी छौँ। एउटा तिलक चन्दन लाउने, सेतो कपडा लाउने धर्मगुरुले किन बोल्या होला यो जोगी मान्छे आश्रममा नबसेर भजन कीर्तन नगरेर यो किन यहाँ आएर राजनीति भाषण दिइरहेछ भनेर? अरे बाबा, यो राष्ट्र रहेन मेरो धर्म रहन्छ, यो राष्ट्र रहेन मेरो पशुपतिनाथ रहन्छ, यो राष्ट्र रहेन म यो देशको नेपाली नागरिक भएर रहन पाउँछु। म एउटा नेपालको नागरिक भएको हैसियतले म के भन्न चाहन्छु भने यदि यो देशमा यस्तै अस्थिरता रहने हो भने भोलि हामी नेपालीहरूले पस्ताउनु पर्ने समय आउँदैछ। म सम्पूर्णलाई आह्वान गर्छु कि यस्तो अमानवीय कार्यक्रम भोलि तपाईँ हामीमाथि पनि घट्न सक्छ। हामी नेपालीहरू असुरक्षित छौँ। नेपालको राजनीतिक संयन्त्र, नेपालको प्रशासकीय संयन्त्र अहिले रिमोट कन्ट्रोल कुन देशबाट भइरहेछ, कसले गरिरहेछ, यो नेपाल कसले चलाइरहेछ, अहिले हामी नेपालीहरूलाई we don't know, हामीलाई थाहा छैन। अहिले त्यस्तो परिवेशमा हामी छौँ र अब आउने चुनाव भएर देशले निकास पाओस् भन्ने सबै जनताको चाहना हो। होला नहोला, गराउनु होला नगराउनु होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले यसरी कसरी चुनाव गर्न सक्नुहुन्छ? मैले अहिले भर्खर थाहा पाए अनुसार हाम्रो यो नागरिक दलको अधिवक्ता माधवजी जो हुनुहुन्छ, माधव कल्पितजी, उहाँलाई अहिले प्रशासनले खोजिराखेको छ। लगभग 32-30 जनाको टिमलाई खोजिराखेको छ। उहाँहरूको विडम्बना के हो भने दल दर्ता गरेर जान पनि नदिने, प्रक्रियामा पनि हामीलाई जान नदिने, अनि शान्तिपूर्ण आन्दोलन गर्छु भनेर बोल्न पनि नदिने। यो भने त भोलि चुनाव कसरी होला र भन्ने कुरामा पनि उहाँहरूले चुनावै भोलि हुन दिँदैनौँ भन्ने यस्तो असन्तुष्ट जनाइसक्नु भएको छ। यो कुरालाई पनि मनन गर्नुहोस् हजुरहरूले। यता दलको जुन दर्ता प्रक्रियाको कार्यक्रमहरू उहाँहरूको के के थियो हिजो आज अस्ति आज के के छ त्यो पनि रोकियो, त्यो पनि गर्न दिएको छैन उहाँहरूलाई। अनि यतापट्टि आन्दोलन गर्छु शान्तिपूर्ण, म देशको सबै नेपाली जनताको आवाजलाई बोल्छु भन्दाखेरि पनि राति गएर गुन्डागर्दी शैलीमा चोरले गर्ने काम नेपाल सरकारले गरेको छ। अर्काको घरमा गएर राति 11 बजे फोड्नुपर्छ, गेट फोड्नुपर्छ। बिहान समय थिएन के बिहान जाँदा चाहिँ सम्भव थिएन प्रशासन, नेपालको प्रशासनले उहाँ दुर्गाजीलाई समात्न। राति डकैती शैलीमा चोर जस्तो तरिकाले जाने हो। नेपाल सरकारको बेइज्जत भएन। म धेरै टिका टिप्पणी, म कसैलाई गाली गरिरहन चाहन्न। यो देशमा आज विदेशीहरूको रिमोटले चाहिँ नि यो देशमा विभिन्न खेलहरू भइरहेछ। तपाईँहरू पत्रकारहरू सबैलाई थाहा छ। मैले एउटा साधु सन्त जस्तो धार्मिक एउटा अभियन्ता मान्छेले म धेरै कुराहरू यहाँ नबोलिरहँ। यो देशमा अरू केही पनि होइन, पाप कराएको पाप याद राख्नुहोस्। कसको पाप कराएको? गद्दीमा बस्नेवाला राजा मारेको त्यो पाप कराएको। यो देशमा व्यासमा बसेर कथा गर्दै गरेर सामाजिक विकास गर्न हिँडेको गुरुलाई व्यासपीठमा गएर गोली हानेर मारेको कराएको। यो देशमा गाईलाई गौशालामा बाँधिएको गाईलाई वध गरेको हुनाले यो पाप कराएको। यो देशमा कुनाभित्र 11 दिनभित्र बसेको त्यो सानो बच्चा, 11 दिन पनि नपुगेको सुत्केरी बच्चा लिएर बसेको सुत्केरी महिलालाई मारेको पाप कराएको। यो देशमा बाबुआमाको क्रिया बस्छु भनेर खाली पेटै भोकै बसेर सेतो कपडा लाएर क्रिया बसेको क्रिया पुत्रीलाई हिजो तडपाई तडपाई मारेको त्यो पाप कराएको यो देशमा। त्यसैले यहाँ शान्ति हुनेवाला छैन। यो देशमा शान्ति हुनको लागि त्यस्तो सपुतको जन्म हुनुपर्छ, त्यस्तो सपुत आउनुपर्छ। र त्यति मात्र होइन, आज हामी कुनै एउटा सानो गल्ती भयो भने त घरमा एउटा घर घरमा पूजा लाउँछौँ, के के गर्छौँ, प्रार्थना गर्छौँ, क्षमा माग्छौँ। तर राष्ट्रमा यति ठुलो ठुलो अन्याय र अपराधहरू हुँदाखेरि जुन देशको राजा रानीले समेत न्याय पाउँदैन भने तपाईँ हामी नेपाली जनता कहिले कहाँ सुरक्षा छौँ भन्नुहोस्। त्यसैले यो देश अभिभावक विहीन भएको छ। यो देशमा एउटा सच्चा अभिभावक जुन दिन हामीले पाउँछौँ त्यो दिन मात्र अमन चैनको हामी सास फेर्न सकौँला, नत्र भने अब त्यतिन्जेलसम्म हामी नेपाली नेपाली भएर रहौँला नरहौँला, यो देश नेपाल रहला नरहला भन्ने चिन्ता छ। म यति भन्दै आफ्नो बाणी यहीँ विराम दिन चाहन्छु। उहाँको कार्यक्रममा हाम्रो एकबद्धता छ, धार्मिक क्षेत्रको पनि हाम्रो साथ सहयोग छ, समर्थन छ। उहाँलाई तुरुन्त रिहाई गरियोस्। यो डकैती शैलीमा यसरी राज्यले, नेपाल सरकारले चाहिँ नि एउटा सुतिराखेका मान्छेलाई यसरी हस्तक्षेप गरेर राति उठाएर ल्याउनु यो मानवीय कार्यक्रम हो, यो अधर्म कार्यक्रम हो। यस्तो काम राज्य पक्षमा बस्नेहरूले गर्नु हुँदैन। उहाँहरूले आफ्नो कमजोरी छुपाउनको लागि चाहिँ कोही व्यक्तिलाई समातेर यो कमजोरी छुप्नेवाला छैन। र आगामी दिनहरूमा यदि यस्तै परिस्थिति नेपाल सरकारले आफ्नो देखाइरहने हो भने यो देशमा फेरि जेनजी आन्दोलनभन्दा पनि ठुलो भयावह परिस्थिति आउनेवाला छ। यति भन्दै म बिदा चाहन्छु। जय सम।
व्यक्तिगत रूपमा के बोल्छन् त्यो माने राख्दैन भन्दै हुनुहुन्छ होइन, अब मुद्दा मात्र केन्द्रित हुनुभयो। दुर्गा प्रसाईले के बोल्ने भनेर त्यो दुर्गा प्रसाईले पनि त्यो ख्याल गर्नुपर्ने होला होइन।
तर देशमा अहिले मिडियामा टपमा हाइलाइटमा देखिएका देशका हुनेवाला कर्णधारहरूले बोलेको भन्दा त पवित्रै शब्द होला दुर्गा प्रसाइको। तपाईँको काठमाडौँको नगरपालिकाको एउटा अभिभावक जस्तो मान्छेले त मनपरी शब्द नेटहरूमा चाहिँ सामाजिक सञ्जालमा छरपष्ट गरिरहँदा हुन्छ भने दुर्गा प्रसाईले त त्यतिको बोलेकै छैनन्। त्यसमा तपाईँहरूले मनन गर्नुहोस् भने दुर्गा प्रसाईजीले उहाँले व्यक्तिगत रूपमा कसैलाई अपशब्द बोल्नुभयो या कुनै गाली गलौज गर्नुभयो त्यसको पक्षमा हामी होइन, त्यो कुरामा उहाँले सुधार्नुपर्छ भन्ने हाम्रो धारणा हो। तर उहाँ एउटा आन्दोलनको मुख्य लिडरसिप भइसकेपछि एउटा जिम्मेवारी र अभिव्यक्तिमा पनि ध्यान पुर्याएर गर्नुपर्ने कुरामा कतिपय जिब्रो हो, लटपट्टि होला उहाँको पनि, त्यो आफ्नो ठाउँमा छ। तर याद गर्नुहोला, तपाईँहरूले जुन दुर्गा प्रसाईज्यूलाई उहाँले चाहिँ जे पाए त्यही बोल्नुभयो भन्नुहुन्छ, तर मैले त काठमाडौँको नगरपालिकाको मेयरको अस्ति राति एक दिनको स्ट्याटस सुन्दाखेरि हामीहरू भोलिपल्ट बिहान उठेर आज यस्तो भएर नि भनेर कसैलाई सुनाउन पनि हामीलाई लज्जास्पद अवस्था थियो घर छर छिमेकमा। त्यो परिस्थिति तपाईँहरूको भोलि हुनेवाला भावी प्रधानमन्त्री पनि भनेको सुन्छु म। त्यो दिनमा झन् कस्तो के रहला यो देश, त्यही चिन्तामा छौँ हामी अब।